नमस्कार, म देवीराम खनाल। अलिकता सन्दर्भ प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको ब्याङ्कक जुन कार्यक्रममा उपस्थित हुन जानुभएको थियो, त्यहाँ चाहिँ नि कि इन्डियाका प्रधानमन्त्री मोदी समेतको उपस्थिति थियो। साइडलाइन उहाँहरूको छोटो भेटघाट भएको कुरा प्रधानमन्त्रीले केपी ओलीजीले यहाँ एयरपोर्टमा आएर बताउनु त भयो, बहुत बहुत राम्रो सुखद कुराहरू भयो भनेर। तर त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ फ्ल्यास भएन। सुखद कति भयो, के भयो, त्यो छनक देखिएन एकातिर। अर्कोतिर त्यहाँका मिडियाहरूले, मतलब चाहिँ इन्डियाका मिडियाहरूले इग्नोर जुन गरिरहेछन् र त्यहाँ चाहिँ भिजिटको लागि प्रधानमन्त्रीलाई चाहिँ इन्डियाले इन्भाइट पनि अहिलेसम्म गरिरहेको छैन। त हामीले सुखद केलाई सम्झिने भनेर पत्रकारले क्वेसन गर्दा उहाँले यसलाई जवाफ कसरी दिनुभयो भन्दा, यो त सामान्य कुरा हुन्, हाम्रो चाहिँ नि यहाँ देशको हाम्रो यहाँ आफ्ना कार्यक्रमहरूको त्यो कुराहरूले हामीले चाहिँ के अरे भनेको समयमा त्यहाँ भिजिट नगएको नभएको हो, हुन्छ नि, टाइममा हुन्छ, कुनै पर्दा हाम्रो चाहिँ कुनै चाहिँ नि छैन त्यस्तो असजिलो भन्ने टाइपको चाहिँ नि सहज जवाफ त दिनुभयो। तर उता रिजल्ट हेर्दाखेरिमा के अरे इन्डियन मिडियाहरू खनिएको खनिएकै छन्, प्रहार गरेको गरेकै छन्। अनि त्यो एउटा पाटो देखिन्छ, रेस्पोन्स नगरेको पनि देखिन्छ। त्यो एउटा। अर्को चाहिँ नि के त भन्दा त्यहाँ चाहिँ नि ब्याङ्ककमा प्रधानमन्त्री ओलीलाई त्यहाँको राष्ट्रिय गानसहितको र्याली, त्यहाँका चाहिँ नि अब नृत्यकारहरूले भारतीय त्यहाँ भएका बासिन्दाहरू जमघट भएर न्यानो स्वागत गरेको, अत्यन्तै तौर तरिकाको प्रधानमन्त्रीलाई स्वागत गरेको पाइयो भने यतातिर हाम्रो प्रधानमन्त्रीलाई त्यहाँ चाहिँ नेपाली प्रवासी हो, त्यहाँ नभएको त कुरो छैन, थुप्रो छन्, तर कसैले वास्ता नगरेको पाइयो। अब आफ्नो देशको प्रधानमन्त्री जाने बेला गौरव गर्व ठान्नु, त्यहाँ स्वागत गर्नु त्यो स्वाभाविक मानिन्थ्यो। त नरेन्द्र मोदीलाई त्यो देखियो, तर हाम्रा चाहिँ के अरे प्रधानमन्त्रीमाथि त्यो चाहिँ नि के अरे त्यो देखिएन भन्नाले यसलाई पनि क्वेसनको रूपमा उठाएका छन्, हाम्रो पिएममाथि जताततै अनास्था देखिरहेछ भनेर। यो भयो। अब यस्तै सन्दर्भ यहाँ आइसकेपछि क्वेसन चाहिँ एउटा अहिले तिनकुनेको घटनाको सन्दर्भमा चारैतिरबाट यो चाहिँ नि न्यायिक छानबिन समिति एउटा विदेशको चाहिँ विज्ञसहितको, नेपालको चाहिँ मतलब नागरिक स्तरको मान्छेहरूको सहभागी भएको त्यस्तो समिति बनाएर छानबिन गर्नु पर्यो भनेर चारैतिरबाट धेरै तरिकाका कुराहरू उठिरहेको सन्दर्भमा प्रधानमन्त्रीलाई त्यो गर्नु पर्यो भनेर पत्रकारले क्वेसन राख्दा उहाँले के भन्नुभयो भन्दाखेरिमा यो सबै हरेक कुराहरूमा छानबिन समिति बनाउँछु, बनाउनै पर्छ भन्ने छैन, हामी विचार गर्छौँ। अर्थात् त्यसमा चाहिँ नि करिब करिब अब गरेर देखाउनु भयो गरेर भने त एउटा कुरा, नत्र नेगेटिभै उहाँको विचार नेगेटिभै चाहिँ देखियो त्यो विषय पनि। अब एउटा कुरा जुन नगरपालिकामा बमन्डर भइरहेछ, काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत 4 महिनासम्म सरकारले नपठाउने, जो विवादित प्रशासकीय अधिकृत हो उसबाट महानगरको मेयरले सर्टेन चाहिँ नि सवाल उठाएर उसलाई चाहिँ नि त्यहाँ काममा लगाउन अनिच्छुक भएको अवस्थामा 4 महिनापछि पनि पुनः त्यही सरोज गुरागाई कार्यकारी अधिकृत पठाउँदा मेयर त्यहाँ नभएको अवस्था र चाहिँ नि अरू अरू मिलेर ताला तोडेर उनको अफिसमा चाहिँ नि छिराएको र हाजिर गराएको, अर्थात् उद्दण्ड तरिकाले त्यो काम भएको पाइयो। त्यसको समन्वय सहजीकरण एउटा होइन, त्यो किसिमको गभर्मेन्टले पहल कदमीमा उदासीनता देखियो, त्यत्रो उत्पात हुनुपर्ने कुरा थिएन त्यो। अब यसले चाहिँ नि समाधान भन्दा यसले चाहिँ नि त्यो नै चाहिँ मतलब चाहिँ नि बढाउने देखिन्छ, आक्रोशै बढाउने देखिन्छ। अब यतातिर पहल कदमी सरकारले गर्न किन परेको छ, यो एउटा क्वेसन जल्दो बल्दो तरिकाले उठिरहेछ। समाधान गर्ने कि अझ चाहिँ चर्काउने भन्ने कुराको उत्तर जनताले पनि खोजिरहेछन्। अब एउटा के छ भन्दाखेरिमा अब सरकार त के त भन्दा अब रविको कुरामा रवि लामिछानेलाई बिना चाहिने पुर्जी अब अदालतले पुनरावेदन अदालतले ल रविलाई चाहिँ नि ल चाहिँ नि थुनामा राख्ने भनेर चाहिँ डिसिजन गर्यो भन्ने कुरो आएपछिलाई तौर तरिका मिलाएर पक्राउ पुर्जी लिएर उसलाई पक्राउ गरेर लिएर नियमसँग तरिकाले राख्नु त एउटा पाटो हो, सोझो पाटो हो नि त्यो त। त्यसमा कसैले चाहिँ क्वेसन उठाउँदैन। तर हतार पतार पक्राउ पुर्जी नलिइकन गएर चाहिँ राति चाहिँ कोठामा घरमा गएर एक अर्थमा अलिक अकर्मण्य तरिकाको प्रस्तुतिको कुराहरू आइरहेछ अहिले, कि अझ त्यहाँ चाहिँ नि शब्द पनि तेरो अन्तिम इच्छा के छ भन्ने टाइपको क्वेसन सोधियो भन्ने कुरो जुन आइरहेछ नि, यसलाई चाहिँ अकर्मण्य रूपको प्रस्तुति सिधा तरिकाले नगरेकोमा पनि क्वेसन उठिरहेछ। अब सरकार यस्तै कहीँ बालेन मेयर बालेनको चाहिँ नि पछाडिपट्टिमा झगडामा उत्रिने, कहीँ चाहिँ नि अब रविको पक्षमा खेदाइमा उत्रिने, त्यही सीमा मात्रै चाहिँ नि लाग्ने गर्दाखेरिमा देशभित्रका समस्या चिन्तनका कुरा, जनताले पाएका दुःखका कुराहरूमा त्यहाँ चाहिँ नि केन्द्रित कहिले हुने, कहिले थिङ्किङ गर्ने, कहिले चाहिँ त्यसको निदान दिने, कहिले अब भन्नुको मैले चाहिँ नि इङ्गित गर्नु खोजेको कुरा मेरै अनुभवको कुरा मैले बताइरहेको छु। हिजो चाहिँ नि 5 बजे चाहिँ नि म चाहिँ 7 बजे म नेपालगञ्जबाट रात्रि बसमा आएको मान्छे आज चाहिँ नि झन्डै चाहिँ नि 23 घन्टामा नेपालगञ्ज आइपुगेँ। आधा समय बढ्ता मलाई लाग्यो। जस्तो त्यहाँ चाहिँ नि त्यो दाउन्नेदेखि बर्दा दाउन्नेको पहाड उता बर्घाट आउन्जेलसम्म 1 घन्टाको बाटोलाई चाहिँ नि करिब करिब चाहिँ नि 8.5 घन्टा लाग्यो भन्नाले त्यत्रो जाम, त्यत्रो चाहिँ किन बाटो मर्मत यता त्यता, त्यो कारणले त्यो ठिक छ, गर्नु त पर्ने हो, तर शास्ति भुक्तिन नपर्ने गरी जस्तो त्यसको निदान समाधानको उपायहरू हुन्छ नि त। पार्ट गरेर गर्ने कि थोरै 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 पार्ट सिद्ध्याउने, अलिकति अलि थोरै गर्ने, अलि सिद्ध्याउने, अलि गर्ने गर्दाखेरिमा अनि बाटो पनि चलिराख्ने, काम पनि सम्पन्न हुँदै जाने स्थिति आउने एउटा हो, एउटा सोलुसन त्यो हो। अर्को सोलुसन ल त्यहाँ चाहिँ नि ब्लकै गरिदिए भयो नि त, के एक कति दिन लाग्छ ब्लक गरिदिने, अर्को विकल्प दिने, अर्को वैकल्पिक बाटो अपनाएर मान्छेहरूले आफ्नो यात्रा गर्छ, के अरे त्यो पिरियडभित्र कम्प्लिट गर्ने। त्यसका निम्तिमा अब के त भन्दाखेरि चाँडो सम्पन्न गर्नुको निम्ति अब इक्विपमेन्टदेखि मजदुरहरू अब के के चाहिने हो लाग्ने हो त्यसमा त्यो सङ्ख्या बढाएर त्यसलाई चाहिँ के अरे समाधान गरेर जनतालाई चाहिँ शास्ति हुनुबाट चाहिँ नि के अरे राहत दिलाउनुको लागि गभर्मेन्टको चिन्तन, गभर्मेन्टको त्यतातर्फ सोच हुनुपर्ने हो। त्यो चिज किन भन्दाखेरि एक वर्ष अघि कतिखेर मैले देखाएको थिएँ रविहरू त्यहाँ नारायणगढदेखि बुटवलको बाटोको विषयमा चाहिँ के अरे पैदल यात्रा गरेर चाहिँ यो भएन भनेर हिँडेको पनि स्मरण छ, सबैलाई जानकारी छ, तर आजसम्म पनि गति त्यस्तै छ भने त्यसको चाहिँ नि एउटा पब्लिकलाई राहत हुने किसिमको अप्सन अल्टरनेटतर्फ सोचेर गर्न जरुरी छ। नत्र त्यो दुगुना समय एउटा ड्राइभर छ गाडीमा, अब उसले ऊ रात दिन भनौँ न रातभरि पनि सुतेन दिनभरि पनि सुतेन भने कहीँ एक्सिडेन्ट गरायो भने निद्रालाई त कसैले रोक्न सक्दैन भने त्यो त्यति चाहिँ नि असमञ्जस भुक्तेर म आज नेपालगञ्ज आइपुगेँ भन्नाले यो मेरो आफ्नो अनुभवको कुरा हो। यो चाहिँ नि ज्यादै नै चाहिँ नि दर्दनाक स्थिति छ सबै पब्लिकहरूलाई। अब त्यसैले अब यस्ता कुराहरूमा सिरियसनेस थिङ्किङ गर्ने त कहाँ चाहिँ नि के अरे सरकारलाई चाहिँ नि त्यो समय छ र सरकारलाई त चाहिँ नि कहाँ कसलाई लखेट्ने हो, आफ्नालाई कहाँ बचाउने हो होइन, आफ्नोतर्फ लागेका चाहिँ नि आरोपहरूलाई चाहिँ ढाकछोप कसरी गर्ने हो, कुन तरिका अपनाएर र चाहिँ आफ्ना विरुद्धमा कुरा उठाउनेहरूको आवाज कसरी बन्द गर्ने हो, तिनलाई कसरी लखेट्ने हो भन्ने भन्दा अर्को छैन भन्छन् है। मिडियाहरूले यो सामाजिक अभियन्ताहरूले जोरदार रूपले यी कुरा उठाइराखेका छन्। त्यसो भएर मैले पनि यी सबै कुराहरूलाई हेरेर देखेको कुराहरू मैले सुझावको रूपमा मैले दृष्टान्त राखिदिएको छु। अब यो अनुरूप अलिकता भए पनि रिथिङ्क गरेर गभर्मेन्टले सोचोस् है यो विषयमा पनि कमसेकम चाहिँ नि गर्दाखेरि एक्सन गर्दाखेरि एउटा अलिकता चाहिँ पब्लिकलाई चाहिँ यो ठिक गरिरहेको छ, यो ठिक छ भन्ने त्यो रविको विषयमा पनि किन हतार पतार त्यही गर्नु थियो, मिलाएर गरे भयो भने के तर्स हो, त्यो बाघ होइन भालु होइन, त्यसले एक दिन बिदा पर्थ्यो भने भोलिपल्ट गर्दा पनि केही थिएन, भागेको थिएन, कहीँ जाने होइन, एउटा स्ट्याटस भए मान्छे एउटा पार्टीको सभापति पनि हो भने त्यो निकृष्टता गरेको भन्ने किसिमको चाहिँ नि सरकारको अलि हतारोपन भएको भनेर क्वेसन उठिरहेछ। अब त्यो चिज भयो एउटा। अब बाटोको हकमा मैले बताएँ मेरो अनुभव, त्यहाँ त्यत्रो शास्ति जनताले भुक्तिनु परिरहेको, त्यहाँ चाहिँ नि त्यो शास्तिबाट निकास निकाल्ने कसरी भन्नेतिर कसले सोच्ने होइन। अब चाहिँ नि मेयरलाई चाहिँ एउटा कर्मचारी पठाइदिएर समाधान हुन्थ्यो भने फेरि तिनीहरूलाई त सरकारले गरेको भए हुन्थ्यो, त्यो त चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ अप्ठ्यारो गराएकै हो नि, उसलाई लाग्यो ल ठिक छ, त्यो टावरको चाहिँमा 12 तलाको थियो, 5 तला चाहिँ उसले मोनोपोली तरिकाबाट अथवा डिसिजन नगराइकन थप्या हुनाले क्वेसनलाई आरोपित हुनुपर्छ। म यसमा चाहिँ यो मान्छेबाट काम लिन सक्दैन, मलाई फेरिदिनु पर्यो भनेपछि के चाहिँ बेजा भएको छ त? अर्को मान्छे अब यदि गर्दैन त्यसैलाई त्यो गर्छ भने त त्यो चाहिँ नि अनिष्ट गराएको पनि मिलो मतमा चाहिँ उनी इसारामा हो कि त भन्ने क्वेसन उठिरहेछ। त्यस हुनाले यी सब यस्ता यस्ता कुराहरूतर्फ यसले चाहिँ राहत दिन्न, देशलाई जनतालाई आहतै गरिरहेछ सबै क्षेत्रबाट। गभर्मेन्टले चाहिँ अलिकति चाहिँ नि जनमुखी भएर काम गर्न कोसिस गरेको एहसास दिलाउनु पर्यो। विवाद धेरै भइसकेको छ, कहाँ पुग्ने हो थाहा छैन, अझै पनि होस आएन भनेपछि यो चाहिँ बर्बादीतिर जाँदैछ। सजगता अपनाएर काम गर्दा हित होला, सबैको विन विन हुने चाहिँ नि किसिमको चाहिँ मतलब सबैलाई चाहिँ यो ठिक छ भन्ने राहत हुने किसिमले काम गरेको एहसास दिलाउँदै बेस होला। आजलाई म यति सुझाव राख्छु, फेरि अर्को भेटमा। नमस्कार।